रबि लामिछानेको न्यायको खातिर पोखरा आसपासबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी, दाजुभाइ तथा बुवा आमाहरूमा म यो सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। आज हामी मैनबत्ती बालिरहेका छौँ। हामीलाई आशा छ आज जिल्ला अदालत चितवनमा रबि लामिछानेको पक्षबाट बहस सिद्धिसकेको छ र उहाँलाई आज त्यहाँको जनसागरको बावजुद आज प्रशासनले छोड्ने आँट गरेको छैन। हामी आशावादी छौँ। भोलि हामी 3 करोड नेपालीका आशाका केन्द्र रबि दाईको रिहाई हुनेछ र भोलि बेलुका हामी यही पृथ्वी चोकमा हामी विजय उत्सवमा रमाउनेछौँ र सम्पूर्ण एउटा नेपालीहरूको आशा र भरोसाका केन्द्र रबि लामिछाने कहीँ कतै उहाँलाई चाहिँ हामीले सोचेका थियौँ, उहाँलाई एउटा कठघरामा राखेर लामो सजाय राज्य र प्रशासकहरूले दिँदै थिए, तैपनि उहाँको पक्षमा नेपालका अग्रणी वरिष्ठ अधिवक्ता र तपाईँ हामी जस्ता 3 करोड नेपालीको साथ र सहयोगले गर्दा र हामीलाई विश्वास छ उहाँ भोलिदेखि पुनः न्युज 24मा योभन्दा अगाडि जसरी उहाँ क्रियाशील हुनुहुन्थ्यो त्योभन्दा पनि अघि सरेर आम नेपाली जनताको पक्षमा उहाँले आवाज बुलन्द गर्नुहुनेछ। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी सम्भवतः उहाँको लागि भोलि हाम्रो अन्तिम एउटा लडाइँ हुनेछ र त्यो नेपाली जनताको पक्षमा एउटा विजय उत्सव पनि हुनेछ। त्यसैले सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि यसै ठाउँमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, रबि दाई, रबि दाई, रबि दाई। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै यो दीप बालेमा बोलिरहेँ। मैले भनिराखेको छु हिजो अस्ति कसैको भाइ छोरो दाई श्रीमान मरिराखेको छ, शालिग्राम पुडासैनीको एउटा सम्झनामा दीप प्रज्वलन भइराखेको छ। सँगसँगै न्यायको मूर्ति नढलोस्। हामी तिहारे बत्ती बाल्दा मनमा एउटा खालको चिसो पसिराख्दा पनि पक्कै पनि त्यसरी नै आजको यो चिसोपन केही हदसम्म भए पनि मनमा तातो होस् र भोलिको प्रतीक्षाको घडी सुखद होस् भनेर हामीले बत्ती बाल्ने काम गरेका हौँ। आज आशा गर्दछौँ भोलिको कार्यक्रम सुखमय रहनेछ, भोलिको दिन पूर्ण रूपमा सुखमय हुनेछ। र आजको कार्यक्रम केही भनेभन्दा ढिलो भएको थियो, म आशा गर्दछु तपाईँले यसको लागि हामीलाई क्षमा दिनुभएको छ, किनभने हामी दोधारे थियौँ, विरोध र्याली गर्ने कि विजय र्याली गर्ने भनेर बहुत प्रतीक्षा थियौँ। त्यसैले भनेको भन्दा केही समय ढिलो भयो र भोलिको समय पनि हामी करिब करिब सबैजनालाई अपडेटमा भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई अपडेट भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन बेला 10:30, 11, 12, 1, 2, 3, 4 जति बजे, 5, 6, 7 जति बजे भन्नुहुन्छ रबि दाईलाई रिहा हुने भन्ने बित्तिकै सबैजना पृथ्वी चोकमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले समय तोक्न सकिराखेका छैनौँ, किनभने हजुरहरूलाई 5 बजे बोलाएर रबि दाईलाई 1 बजे रिहा भयो भने हामी त्यो थाम्न सक्दैनौँ, हामीहरू त्यसै बाटोमा उफ्रिन हिँड्न सक्छौँ। त्यसैले हामीले समय तोकिराखेका छैनौँ। सबैजनालाई अपडेट भएर निसङ्कोच कसैले सूचना कसैलाई दिनुपर्ने छैन। सबैजनाको हात हातमा मोबाइल छ, अहिले सबैको ठाउँमा सञ्चार माध्यम छ। त्यसैले जति बेला जुन बेला रबि दाईको रिहा हुनेछ, भगवानको कृपाले, पशुपतिनाथको कृपाले रबि दाई पक्कै पनि भोलि रिहा हुने नै छ भन्ने पूर्ण विश्वास गर्दै।
शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस्, उहाँले पनि न्याय पाउनै पर्छ। यो लडाईँ पत्रकार महासङ्घलाई फेरि भन्न चाहन्छु र पत्रकार महासङ्घसँगै जिल्ला प्रशासन र जिल्ला प्रहरीलाई पनि भन्न चाहन्छु, हिजो कैलालीमा तिमी निर्दोष बाला रोपेर मर्नु परेको थियो। यी पत्रकार आज रवि दाई उठ्यो भने हामीहरू सेलाउनुपर्छ, हामीहरू अठिनुपर्छ भनेर जुन सोच राखेर सञ्चारकर्मी साथीहरूले हामीलाई साथ दिनु राख्नु भएको छैन। यो एका होस्, भोलि तपाईँहरूको लागि यो लडाइँ लड्नु पर्यो भने तपाईँहरूले यसको मूल्य चुकाउनु पर्नेछ। तपाईँहरूलाई खोइ कसले साथ दिने नै छ। यति भन्दै आजको यो कार्यक्रम।